छेउमा आइज न। कस्तो राम्रो भ्यूसँगै अनि हाम्रो दिगमा रुख फेदमा बसेर चिया खाँदैछौँ, मिल्क टी, चिया टलाएर। ल हेलो एभ्रिवान, म चाहिँ आज ठ्याक्कै मनाङको ब्लू लेकमा आइपुगेको छु। अनि हाम्रो चाहिँ आज दोस्रो दिनको भ्लग हो यो चाहिँ हैन गाइज। अनि त्यही हो, मनाङ आएपछि चाहिँ तपाईँहरूले यो ब्लू लेक चाहिँ कहिले पनि नछुटाउनु होला है मनाङ आएपछि चाहिँ, किनभने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ब्लू तालको साथमै हाम्रो पछाडिपट्टिको हिमालको एउटा राम्रो दृश्य देख्न सक्नुहुनेछ। र अनि तपाईँहरूलाई म चाहिँ सरर देखाउन सक्छु है त, यो तपाईँहरूले हेर्नु होला है त। हामी चाहिँ बिहान निस्केको हुनाले अहिले बिहानको समयमा एकदम राम्रो घामसहितको देख्न सकिन्छ है। ल अनि यसको पनि आजको यो भ्लग पनि छुट्टै आउनेछ। अनि यहाँ चाहिँ अहिले कस्तो भन्दा बिहानको समय भएको हुनाले धेरै मान्छेहरू चाहिँ अहिले आइपुग्नु भएको छैन। हामी चाहिँ बिहान चाँडै उठेर नास्ता गरेर हिँडेको हुनाले चाहिँ अहिले हामी चाँडै आइपुग्यौँ, किनकि हामीसँग पर्सनल बाइक थियो नि त, बाइकको कारणले गर्दा हामी छिटो नै आइपुग्यौँ। र अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ भर्खर भर्खर मान्छेहरू चाहिँ भर्खर भर्खर जम्मा हुँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ है। त्यही हो। अनि ल त्यही हो, ब्लू लेक साँच्चीकै नै ब्लू नै छ है, ब्लू भएकै हुनाले है तपाईँले हेर्न सक्नुहुन्छ। तर ग्रिन लेक भन्दा यो ब्लू लेक चाहिँ एकदम राम्रो रहेछ है त गाइस। र अनि त्यही हो, हामी चाहिँ अब चिया होइन चिया खान बसिरहेका छौँ। कस्तो राम्रो भ्यूसँगै अनि हाम्रो दिगमा रुख फेदमा बसेर चिया खाँदैछौँ, मिल्क टी, चिया टलाएर हेर्न सक्नुहुन्छ। अहिले फेरि जम्मा भइसक्नु भएको छ है। अनि यसको पहाडतिर पनि दामी छ। म त आउँदिनँ, मलाई भोक लाग्यो। ल अब हामी चियातर्फ लाग्दैछौँ है त। थिच्दै त अहिले छेउमा आइज न आउडा, छेउमा जा है अब है, छेउमा गएर बस है। ओए भयो भयो होला। ल अब चाहिँ हामीले खाजा नास्ता खाना चाहिँ खाएको छैन, त्यही पनि नास्ता सास्ता गऱ्यौँ हामीले, चाउचाउ अन्डा पकाएर चिया सिया खायौँ। अब चाहिँ कति बज्यो सौरभ, कति बज्यो? कति? 11:15 जति भइसकेको रहेछ। अब हामी चाहिँ माथि नै खानसर जाने प्लान छ बेलुकासम्म है। बेस क्याम्प हुन्छ यो खानसर पस्न जाने गरी वहीँ जानेछौँ। अब हाम्रो चाहिँ यहाँको भ्लग पनि इन्डिङ नै भइसकेको छ है हाम्रो यो ब्लू लेकको। र अनि हामी चाहिँ अब एकछिन साथीहरू प्याकिङ हुँदैछ झोला सोला, अनि हामी चाहिँ निस्किँदैछौँ। अब यो चाहिँ लास्ट है त। ल हाम्रो ब्लू लेकको भ्लगको इन्डिङ चाहिँ म यहीँ गर्दछु है त गाइज। ल।